1.5 अर्ब बढी ऋणको भारीसहित 17 वर्ष अघि बन्द भएको बुटोल धागो कारखाना फेरि एकपटक चर्चामा आएको छ। ऋणको भारीले थिचिँदै गएपछि 2066 साल असोज 1 गतेदेखि बन्द गरिएको धागो कारखानाको जिम्मेवारी लिन भन्दै बुटोल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई पत्र पठाइएको छ। भगवती पाण्डेको एक रिपोर्ट।
17 वर्षअघि बन्द गरिएको बुटोल धागो कारखानाको रेखदेख गर्न भन्दै बुटोल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई पत्र पठाइएको छ। धागो कारखाना सञ्चालक समितिले गत असोज 11 गते औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई पत्र पठाउँदै कारखानाको सुरक्षा जिम्मेवारी लिन आग्रह गरेको हो। बुटोल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख प्रकाश अधिकारीले गत असोज 11 गते कारखानाबाट पत्र आए पनि धागो कारखाना छुट्टै कम्पनी भएकोले त्यसको जिम्मेवारी कसरी लिने भन्नेबारे कार्यविधि समेत नभएकोले थप निर्णयको लागि सञ्चालक समितिलाई नै पत्र पठाइएको बताउनुभयो। अहिले कारखानाको संरचना, मेसिन लगायत सामग्री बुझ बुजारतको लागि भन्दै 2 जना मात्रै कर्मचारी कार्यरत छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जिम्मेवारी लिएपछि कारखानाको रेखदेखको लागि अलग्गै कर्मचारी चाहिने, तर कर्मचारीको व्यवस्था नहुँदा जिम्मेवारी लिन अप्ठ्यारो रहेको अधिकारीले बताउनुभयो। सरकार, सरकारी संस्थान, निजी क्षेत्र तथा सर्वसाधारणको समेत लगानी रहेको कारखाना सञ्चालनको लागि उद्योग विभागका महानिर्देशकको अध्यक्षतामा अर्थ मन्त्रालयका प्रतिनिधि, साल ट्रेडिङ कर्पोरेसन, जनकपुर चुरोट कारखाना र हिमाल सिमेन्टका प्रतिनिधि समेतको सञ्चालक समिति बनाइएको थियो। सोही समितिले कारखानाको जिम्मेवारी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई दिने निर्णय गरेको हो। कारखानाका प्रमुख डोलराज शर्माले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई पत्र पठाएको भए पनि कारखानाको भविष्य के हुने भन्ने बारे अनभिज्ञ रहेको बताउनुभयो।
आधारमा निजी क्षेत्रलाई दिएर पनि सञ्चालन गर्न सक्छ, सरकारको कुरो हो त्यो। निजी क्षेत्रलाई दिएर सञ्चालन गर्ने भन्ने अहिलेसम्मको कुरा नै हो। काम चाहिँ अब कहाँसम्म पुगेको छ त्यो एक्ज्याक्ट चाहिँ हामीलाई जानकारी भएन।
स्वदेशी कपडामा नेपाललाई आत्मनिर्भर बनाउने भन्दै 2039 साल चैत्र 3 गते स्थापना गरिएको धागो कारखानाले भवन निर्माण गर्ने, मेसिन जडान गर्ने लगायत आवश्यक तयारीमै झण्डै 10 वर्ष खर्चिएको थियो। कारखाना स्थापना भएको 10 वर्षपछि 2048 साल साउनदेखि मात्रै व्यावसायिक रूपमा धागो उत्पादन सुरु गरिएको थियो। 3वटा भवनमा जडान गरिएका 56वटा मेसिन 24 घण्टा सञ्चालन हुन्थे। स्थायी, अस्थायी, ज्यालादारी र करार गरी 700सम्म कामदारले 3 सिफ्टमा काम गर्थे। स्थापना भएपछि पनि 10 वर्ष लगाएर उत्पादन सुरु गरिएको कारखाना 2051-52 सालसम्म राम्रैसँग चल्यो। दैनिक 10 टन उत्पादन क्षमता रहेको कारखानामा सुरुका समय 12 टनसम्म धागो उत्पादन हुन्थ्यो। तर 2052-53 सालदेखि तत्कालीन नेकपा माओवादीको सशस्त्र द्वन्द्व सुरु भएपछि भने त्यसको प्रभाव कारखानामा पनि पर्न थाल्यो। माओवादीले गर्ने दैनिक जसोका बन्द हडतालले कारखाना चल्ने घण्टा घट्दै गए। कारखानाका मजदुरहरू पनि विभिन्न राजनीतिक दलका मजदुर संगठनमा आबद्ध हुँदै गए। संगठनमा आबद्ध मजदुरहरूको उपस्थिति कारखानामा कम, राजनीतिक कार्यक्रममा धेरै हुन थाल्यो। त्यसैमाथि अनियमित रूपमा भइरहने लोडसेडिङ र बन्द हडतालको कारण कच्चा पदार्थको आयातमा हुने ढिलाइ त छँदै थियो। 7 वर्षमै कारखाना खस्किँदै गएपछि नेपाल सरकारले 2055 सालमा मेसिन खरिद गर्दा चाइनिज कम्पनीसँग लिएको ऋण र बैंकको समेत गरी करिब 48 करोड रुपैयाँ रकम उपलब्ध गराएर कारखानालाई पहिलो पटक ऋण मुक्त गरिदिएको थियो। एक पटक ऋण मुक्त गरिदिए पनि कारखाना उकासिन सकेन। 2060 साल माघमा कारखाना व्यवस्थापनको जिम्मेवारी साल ट्रेडिङ कर्पोरेसनले लियो। सरकारले भने 55 सालमै साल ट्रेडिङलाई कारखाना व्यवस्थापनको जिम्मा दिने निर्णय गरेको थियो। केही उकासिन सुरु गरेको कारखानामा तलब वृद्धिको माग गर्दै 2065 सालदेखि मजदुरहरूले आन्दोलन सुरु गरेपछि बन्द गर्ने बाटोतर्फ धकेलियो। मजदुरहरूको आन्दोलन बढ्दै गएपछि 2063 साल जेठमा साल ट्रेडिङले व्यवस्थापनको जिम्मेवारी छोड्यो। 10 महिना एलाइड इन्भेस्टमेन्ट कम्पनी विराटनगरले पनि कारखानाको व्यवस्थापनको जिम्मा लिएको थियो। पछि धागोको बजार कमजोर बन्दै गएको भन्दै सम्झौता तोड्यो। कुनै पनि निजी क्षेत्र समेत कारखाना सञ्चालनको लागि तयार नभएपछि 2064 सालदेखि नै उत्पादन बन्द गरेको कारखानालाई सरकारले 2066 साल असोज 1 गतेदेखि भने सधैँको लागि बन्द गर्ने निर्णय गर्यो। सरकारले कारखाना बन्द गर्ने निर्णय गर्दा 430 जना कामदारले दैनिक हाजिरी गर्थे। ती सबै कामदारलाई एकमुष्ट 47 करोड 22 लाख 45 हजार रुपैयाँ भुक्तानी गरेर सरकारले अनिवार्य अवकाश दिएको थियो।
66 असोज 1 गतेबाट सम्पूर्ण कामदार कर्मचारीहरूलाई अनिवार्य अवकाश गरेपछि बन्द रहेको अवस्था हो। त्यसपछि यहाँ सुरक्षा रेखदेखका लागि 16 जना कर्मचारीहरू करारमा व्यवस्था गरेर राखेको थियो। बिचमा अब केही कर्मचारीहरू छोड्दै जानुभयो। हाल चाहिँ 3 जना कर्मचारीहरू मात्रै, एकजना काठमाडौँमा, 2 जना यहाँ छ। र सुरक्षा व्यवस्थाको लागि औद्योगिक क्षेत्र व्यवस्थापनलाई मन्त्रालयले भनेको चाहिँ छ। र कारखाना त अहिले बन्द अवस्थामै हो। सञ्चालन अथवा अन्य वैकल्पिक व्यवस्थापनका लागि कुनै कुरो भएको जानकारी हामीलाई छैन।
कारखानाको सुरुवात र अन्तिम अवस्थाको समेत साक्षी बन्नुभएका शर्मा राम्रो व्यवस्थापन गर्न सक्ने हो भने धागो कारखाना अझै पनि चल्न सक्ने बताउनुहुन्छ।
मान्छेले गर्ने काम एउटा मेसिनले गर्छ भने मेसिन खोज्ने किसिमको यो चाहिँ के हो भन्दा रोजगारीमूलक चाहिँ संस्था हो। यसले चाहिँ लगभग 500-700 जना मान्छेलाई रोजगारी दिन्छ र उत्पादन गर्छ, 6-7 टन उत्पादन गर्छ एक दिनमा 24 घन्टामा भने। अहिले कस्तो टेक्नोलोजी आएको छ भन्दा 100-150 मान्छेले 10-12 टन उत्पादन गर्छ। अब जगदम्बा स्पिनिङ मिलहरू भनेपछि व्यावसायिक हिसाबले त्यो टिक्न गाह्रो छ। यो त के भन्दा सरकारले नो लस नो प्रफिटमा चलाएर रोजगारी सिर्जना गर्ने, आर्थिक चक्र चलाउने, त्यस किसिमको कन्सेप्टमा चलाउने हो भने उपयुक्त छ। त्यसो भए हुनाले यो के भन्दा विज्ञहरू बसेर एउटा छलफलको बहसको विषय हो।
रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटा धागो कारखानाको जिम्मेवारी बुटोल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले लिएर त्यहाँका संरचना अन्य काममा उपयोग गर्नुपर्ने बताउनुहुन्छ।
पहिलेदेखि नै सञ्चालन धेरै वर्षदेखि बन्द नै हुँदै आइरहेको छ। अब यसमा कर्मचारी लिक्विडेसन जानु, धागा कारखाना पुरानो शैलीको भइसक्यो, यो धागा कारखाना चल्दैन, अब चलाउन पनि मैले त सम्भव देखेको छैन। र यसलाई चाहिँ सरकारले औद्योगिक यो धागा कारखानालाई औद्योगिक क्षेत्र लिमिटेडलाई यसको व्यवस्थापन दिएर यसमा नयाँ किसिमका उद्योगीहरूलाई यो जग्गा, धागा कारखानाको जग्गा, त्यो बिल्डिङ हस्तान्तरण गर्नुपर्छ जस्तो हाम्रो उद्योगीहरूको सुनाइ छ, उद्योगीहरूको चाहना पनि त्यही छ। हामी उद्योग स्थापना गर्न सक्ने अवस्थामा छैनौँ जग्गा किनेर। त्यसले गर्दा त्यो जग्गा चाहिँ विगत धेरै लामो समयदेखि धागा कारखानाको नाममा त्यहाँ त्यत्तिकै फालिएको छ। त्यो बिल्डिङसहित त्यहाँको संरचनासहित र त्यो जग्गा चाहिँ व्यवस्थापन लिमिटेडलाई दिएर औद्योगिक व्यवस्थापन लिमिटेडले त्यहाँ नयाँ उद्योगहरूको स्थापना गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
1 अर्ब 68 करोड 47 लाख रुपैयाँ सञ्चित नोक्सानी रहेको कारखानाले सरकारलाई 1 अर्ब ऋण र त्यसको 50 करोड भन्दा बढी ब्याज बुझाउन बाँकी छ। बुटोल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई पनि जग्गा भाडा बापतको 2 करोड 48 लाख रुपैयाँ भुक्तानी दिन बाँकी छ। कारखाना स्थापना गर्दा अधिकृत पुँजी 60 करोड, जारी पुँजी 45 करोड र चुक्ता पुँजी 37 करोड रहेको थियो। कारखानामा 3 करोड बराबर अर्थात् 8.31% सर्वसाधारणको लगानी थियो। देशभरका 4630 जना सर्वसाधारणले 2000 देखि 5 लाख रुपैयाँसम्म लगानी गरेका थिए। 2 दशकसम्म मर्मत सम्भार नहुँदा कारखानाका भवन खण्डहर बनेका छन्। धागो फिट्ने मेसिनमा माकुराको जालो भरिएको छ। कारखाना बन्द भएपछि नै विद्युत प्राधिकरणले विद्युत लाइन कटौती गरेपछि भवनभित्र उज्यालो पस्न पाएको छैन। अँध्यारा भवनभित्र चमेराले घर बनाएका छन्। चिसो भुइँमा राखिएका मेसिनका रबरका पार्ट्सहरू नष्ट भइसकेका छन्। फलामका मेसिन र मसिना तारहरू खियाले मक्किएर भाँचिएका छन्। त्योभन्दा धेरै बुटोलकै गहना मानिएको कारखानाको यस्तो अवस्था बन्दा सर्वसाधारणको मन पनि भाँचिएको छ। लुम्बिनी टेलिभिजनको लागि क्यामेरामा विष्णु घिमिरे र नगेन्द्र कार्कीको साथमा भगवती पाण्डेको रिपोर्ट।